Hello, welcome back. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। र आज हामी फेरि अस्ति भनेकै जस्तै हामी ट्युसडे र वेडनेसडे हाम्रो के हुन्छ, केमिस्ट्रीको क्वेसनहरू पाँचवटा सोल्भ हुन्छ डेली। र हाम्रो यहाँनिर के छ अब केमिस्ट्रीको क्वेसन सोल्भिङ। र आज हामी च्याप्टर केमिकल अर्थमेटिक्सबाट पाँचवटा क्वेसन सोल्भ गर्न गइरहेको छौँ। ल फर्स्ट क्वेसन हेर। फर्स्ट क्वेसनमा के भन्छ, the mass of one atom of sodium is. मैले तिमीहरूलाई त्यो वान मोल र वान त्यो एटमहरूको बारेमा सब कुराहरू भनेको थिएँ नि त्यहाँनिर, त्यही कन्सेप्ट आउनु लाएर यहाँ यो क्वेसनलाई चाहिँ सोल्भ गर्ने हो। अब हेर, सोडियम भन्ने बित्तिकैमा हाम्रो सोडियम भन्ने यसको कति हुन्छ, 23 ग्राम सोडियम हुन्छ। र हाम्रो के निकाल्नु छ, एटम निकाल्नु छ। वान एटमको अब यसको कति मास हुन्छ भनेपछि 6.023 into 10 to the power 23 atoms of sodium भनेपछि, एटम्स अफ सोडियम भनेपछि यो भने चाहिँ हाम्रो कति हुन्छ, 23 ग्राम। अब यहाँनिर के निकाल्नु छ, हाम्रो वान एटमको निकाल्नु छ। अब one atom of sodium बराबर अब यहाँ युनिटरी मेथड लगाएर 23 divided by 6.023 into 10 to the power 23, यो के हुन्छ हाम्रो ग्राम। र अब यसलाई सोल्भ गरेपछि हाम्रो कति आउँछ, सोल्भ गरेर त यो भन्दाखेरि हाम्रो कति आउँछ, 3.82 into 10 to the power minus 23 gram. अब हेर यो अप्सन हाम्रो कुनमा छ, ए त होइन, बीमा पनि छैन, माइनस 23 छ भनेपछि यो सी पनि होइन, हाम्रो option D is the right answer. Okay, ल अर्को नेक्स्ट क्वेसन। अब नेक्स्ट क्वेसनमा के भन्छ हाम्रो, the cost of sugar, के भनिरहेको छ, the cost of sugar per kg is Rs 65, the cost of 1 mole of sugar is what. अब यहाँनिर हाम्रो अप्सन दिइरहेको छ 18.68, 22.23, 23.18, 25.62। अब हेर, सुगर भन्ने पछि हाम्रो यसको मोलिकुलर फर्मुला के हुन्छ, C12H22O11। अब यसको वेट निकाल्दाखेरि यसको वेट भनेपछि हाम्रो कति आउँछ, 342 ग्राम। र हाम्रो यही 1 मोल अफ सुगर भनेपछि 1 मोल अफ सुगर भनेपछि यसको जति मोलिकुलर वेट हुन्छ त्यति नै 1 मोल अफ सुगर भन्ने बुझिन्छ। र हाम्रो यहाँनिर कतिको दिइरहेछ, 1000 gram, that is per KG भनिरहेछ। हामीलाई क्वेसनले दिइरहेछ 1000 ग्रामको कस्ट दिइरहेछ, 1000 ग्राम अफ सुगरको हाम्रो कस्ट छ आरएस 65। अब हेर, 1 मोल अफ सुगर भनेपछि हाम्रो 342 ग्राम भयो भनेपछि यहाँनिर एउटा जेरो, यो हाम्रो 342 ग्राम भनेपछि अब युनिटरी मेथड लगाऊ अनि त्यहाँबाट सोल्भ गर, जति आउँछ एन्सर त्यति नै हाम्रो एन्सर हुन्छ। यो हुन्छ 65 मल्टिप्लाई 342 डिभाइडेड बाई हाम्रो 1000। र यो सोल्भ गर्दाखेरि हाम्रो एन्सर आउँछ आरएस 22.23। यो क्यालकुलेट गर्नु, यति नै एन्सर आउँछ यसको। भनेपछि यो अब 22.23 अप्सन कहाँ छ हाम्रो? हाम्रो यो चाहिँ अप्सन बीमा छ, भनेपछि B is the right answer. ल अब नेक्स्ट क्वेसन, अब हाम्रो थर्ड नम्बर क्वेसन हेर। थर्ड नम्बर क्वेसनमा के सोधिरहेछ अब, the number of water molecules present in 1 ml of water. अब हेर के भनिरहेछ, नम्बर अफ वाटर मोलिक्युल्स भनेपछि नम्बर अफ मोलिक्युल्स निकाल्न भनिरहेछ। अब यहाँनिर हाम्रो एउटा डेन्सिटी दिइरहेछ र यहाँनिर भोल्युम दिइरहेछ भनेपछि यहाँबाट हाम्रो मास निकाल्न सकिन्छ। भनेपछि mass of water equals to के हुन्छ हाम्रो volume into density, volume into density हुन्छ। अब भोल्युम हामीलाई दिइरहेछ कति, 1 ml र डेन्सिटी भनेको कति 1, र यो गर्दाखेरि हाम्रो कति आउँछ, 1 ग्राम अफ वाटर आउँछ। र हाम्रो 18 gram of water, 18 gram of water that is H2O, यो भनेको हाम्रो कति हो, 6.023 into 10 to the power 23 molecules of H2O, molecules of H2O। भनेपछि अब यहाँनिर हामीले कतिको निकाल्नु छ, 1 ग्रामको निकाल्नु छ, 1 ग्राम अफ H2O। अब यो भनेपछि हाम्रो कति आइहाल्छ, 6.023 into 10 to the power 23 divided by कति? 18। यो यति मोलिक्युल्स अफ वाटर भयो। र यसलाई सोल्भ गर्छ भने यसको हाम्रो एन्सर आउँछ 3.34 into 10 to the power 22 molecules of water। अनि चाहिँ अब यो अप्सन कहाँ छ? 3.34 into 10 to the power 22। भनेपछि यो अप्सन हाम्रो बीमा छ। That is B is the right answer। ल, अब अगाडि हामी बढ्दै जाऊँ। अब अर्को छ हाम्रो फोर्थ नम्बर क्वेसन। अब फोर्थ नम्बर क्वेसनमा हेर के सोधिरहेछ। The number of carbon atoms, के भनिरहेछ? The number of carbon atoms, carbon atoms पत्ता लगाउनु छ present in 112 ml of ethane। अब इथेन भन्दै बित्तिकैमा हाम्रो इथेन यहाँनिर एउटा कन्डिसन पनि के दिइरहेछ? 8 STP। Ethane भनेपछि हाम्रो के हुन्छ? C2H6। अब यसको हाम्रो अरू के हुन्छ? 22.4 लिटर भनिन्थ्यो नि, that is 22,400 ml of। अब यो C2H6मा हाम्रो कति मोल एटम्स हुन्छ भन त? हाम्रो यसको 6.023 into 10 to the power 23 atoms हुन्छ। र अब हामी यहाँनिर हाम्रो के भने त कार्बन एटम पत्ता लगाउनु छ। अब कार्बनको एटम कति छ? 2 छ। अब यहाँबाट यसैलाई हामीले निकाल्दाखेरि यो के हुन्छ? 6.023 into 10 to the power 23 into 23 into 2 गऱ्यो भने यो कति हुन्छ? हाम्रो एटम्स अफ कार्बन भइहाल्छ, एटम्स अफ कार्बन हुन्छ। र अब हेर, हामीलाई कतिमा निकाल्न भनिरहेको छ? 112 ml निकाल्न भनिरहेछ। अनि चाहिँ अब यहाँबाट फेरि त्यो युनिट मेटर लाऊ, 112 ml of C2H6मा हाम्रो यो कति हुन्छ? 6.023 into 10 to the power 23 अनि multiply 2 divided by 100, 100 एकछिन। यहाँनिर कति छ हाम्रो? 22,400 अनि यहाँनिर चाहिँ मल्टिप्लाई हाम्रो कति हुन्छ? 112। अब यसलाई चाहिँ सोल्भ गर्दाखेरि हाम्रो एन्सर आउन जान्छ 6.023 into 10 to the power 21 atoms of carbon। अब यो हाम्रो अप्सनमा हेर, एटम्स अफ कार्बन यो चाहिँ हाम्रो अप्सन कुनमा छ? 6.023 त दुईवटा छ, तर यहाँनिर कति छ? Power 10 to power 21, 10 to the power 21 हाम्रो अप्सन सीमा छ। That is option C is the right answer। ल, अब आजको हाम्रो लास्ट क्वेसन फिफ्थ नम्बर। अब हेर, फिफ्थ नम्बरमा के भन्छ हाम्रो? The total number of atoms of different elements। यहाँ पनि हाम्रो नम्बर अफ एटम्स नै निकाल्नु छ, of different elements present in 6 gram of water। 6 gram of वाटरमा चाहिँ कति टोटल नम्बर अफ एटम्स हुन्छ भनेर त्यो पत्ता लगाउन भनिरहेछ। भनेपछि अब वाटर भनेपछि हाम्रो H2O, H2O भनेदेखि यसमा के हो? 18 ग्राम यसको वेट हुन्छ। 18 ग्राम अफ H2Oले यसमा कति हुन्छ हाम्रो? 6.023 into 10 to the power 23 atoms into 23 atoms of हाम्रो वाटर हुन्छ। र अब यसैलाई क्यालकुलेट गर्दाखेरि हाम्रो total 2 plus 1 that is 3, 3 into 6.023 into 10 to the power 23 atoms of hydrogen र हाम्रो के भयो? Atoms of hydrogen and oxygen भयो। यो त टोटल हो नि त, डिफ्रेन्ट एलिमेन्ट्सको भनिरहेको छ टोटल निकाल्न। र हामीले कतिमा निकाल्नु छ? 6 ग्राममा निकाल्नु छ। That is 6 gram of H2Oमा अब कति एटम्स हुन्छ H2Oमा भनेपछि यो क्यालकुलेट गर्ने 3 into 6.023 into 10 to the power 23 अनि मल्टिप्लाई 6 डिभाइडेड बाई 18। अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ? 6.023 into 10 to the power 23 atoms, 23 atoms of Hydrogen and oxygen. अब हेर, यहाँनिर हाम्रो 6.023 त कहीँ छैन, तर त्यसको नियरेस्ट हेर्ने हो। 6 हाम्रो छ अनि 6 त छ, अनि अब पावर हेर, 10 to the power 23, that is option C is the right answer. ल, आजलाई अब हामी यति नै हो। अब फेरि नेक्स्ट हाम्रो ट्युसडे या वेडनेसडे हाम्रो पाँचवटा क्वेसन फेरि केमिस्ट्रीको चाहिँ सोल्भ हुन्छ, कुनै च्याप्टर लिएर या ओभरअल हाम्रो हुन्छ सोल्भ। ल, thank you.